दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमको विषय र हाम्रो कार्यक्रमका अतिथि भाइहरूको विषयमा मैले भन्नुपर्दा यो Mister and Miss SE Fashion Star season 4 र यो organize by the Rising Creation कम्पनीले गरेको थियो र यो जमल नाचघरमा फाइनल भएको थियो यो प्रोग्राम। र हाम्रो तिनजना बाबुहरू हाम्रो स्टुडियोमा आउनु भएको छ। उहाँहरूको विषयमा मैले भन्नुपर्दा यो प्रोग्राममा फर्स्ट रनर अप हुनुभएको छ सुलभ श्रेष्ठ, त्यस्तै सेकेन्ड रनर अप हुनुभएको छ सुबोध श्रेष्ठ र थर्ड रनर अप हुनुभएको छ आर्यन गोले। हामी तिनैजनालाई प्रोग्राममा welcome गरेर प्रोग्राम सुरु गरिहाल्छौँ। तिनैजना हाम्रो प्रोग्राममा welcome छ, यो प्रोग्राममा तिनैजनालाई Welcome छ।
नमस्कार।
र पहिलो प्रश्न मैले हाम्रो फर्स्ट रनर अप सुलभ श्रेष्ठलाई भन्नुपर्दा तपाईँको परिचय प्लिज, परिचयमै जाउँ, परिचय दिनुहोस्, भक नमानिकन खुलेर भन्नुहोस् ल।
मेरो नाम चाहिँ सुलभ खड्का हो अनि म चाहिँ सतुङ्गलमा बस्छु। अनि मैले मेरो एसईई चाहिँ क्याम्ब्रिज स्कुलबाट दिएको थिएँ।
हजुर,
अनि अहिले हालहालमा चाहिँ म ट्रिनिटी कलेजमा पढ्दैछु।
हाम्रो सेकेन्ड रनर अप सुबोध श्रेष्ठ पनि परिचय।
हजुर नमस्ते, मेरो नाम चाहिँ सुबोध श्रेष्ठ हो। अनि म चाहिँ अहिले चाहिँ सिनामङ्गलमा बसिरहेको छु। मैले मेरो एसईई चाहिँ न्यू अरुणोदय इङ्ग्लिस सेकेन्डरी स्कुलबाट कम्प्लिट गरेको थियो। त्यो स्कुल चाहिँ डल्लुमा छ। अनि हालसाल चाहिँ म अहिले यता ब्रिजवाटर कलेजमा पढिरहेको छु।
ए, हाम्रो थर्ड रनर अप आर्यन गोले, तपाईँको पनि परिचय।
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ आर्यन गोले। मेरो घर चाहिँ सर्लाही, म बस्ने चाहिँ यता दक्षिण ढोका। म चाहिँ एसईई उता सर्लाहीबाट दिएर आएको, लालीगुराँस स्कुलबाट। म अहिले पढ्ने भनेको चाहिँ जेभियर इन्टरनेसनल कलेज।
यहीँ यतै पढ्नुहुन्छ कि कहाँ छ?
हजुर हजुर, यहीँ पढ्नुहुन्छ, कालो पुल।
मैले भन्नुपर्दा हाम्रो फर्स्ट रनर अप सुलभ श्रेष्ठलाई जुन अहिले तपाईँ एसईई दिएर बसेपछि तपाईँको यो एउटा फुर्सदको समय होइन, समयको सदुपयोग भन्छु म पनि।
हजुर।
हजुर।
तपाईँलाई यो प्रोग्राममा जुन यो Mister and Miss SE Fashion Star जुन सिजन 4 को प्रोग्राम राख्यो नि जुन कम्पनीले, तपाईँले कसरी यो प्रोग्राममा भाग लिनुपर्छ भन्ने थाहा पाउनुभयो होइन?
हजुर।
अनि तपाईँले ट्रेनिङ कति दिन गर्नुभयो र यो प्रोग्रामको विषयमा केही भनिदिनु।
हजुर। मलाई चाहिँ यो पेजेन्टको बारेमा चाहिँ लाइक दाइहरू हाम्रो स्कुलमा भिजिटिङमा आउनुभएको थियो। अनि मोडलिङको बारेमा हामीलाई सिकाइरहनु भएको थियो कि। अनि दाइहरूले लाइक हल्का मेरो बारेमा पनि भन्नुभयो, तिमी मोडलिङमा आऊ, तिमीमा क्यापेबिलिटी छ भन्नुभयो। अनि मलाई नि हल्का इन्ट्रेस्ट आइरहेको थियो कि मोडलिङमा। अनि त्यहाँबाट मैले इन्फर्मेसन पाएँ। अनि त्यस पछाडि म अडिसनको लागि अप्लाई गरेँ मैले।
हो, त्यस्तै हाम्रो सेकेन्ड रनर अप सुबोध श्रेष्ठ, तपाईँले यो प्रोग्रामको विषयमा कसरी थाहा पाउनुभयो होइन?
हजुर।
अनि तपाईँलाई यो प्रोग्राममा भाग लिनुपर्छ होइन, अहिले फुर्सदको समयमा ठिकै हुन्छ।
हजुर।
अब पहिला पहिला चाहिँ ट्युसन पढ्न जाने चलन थियो क्या, के क्लास भन्छ नि त्यो ब्रिज कोर्स त्यस्तै के समथिङ।
हजुर।
अब अहिले चाहिँ तपाईँहरू चाहिँ नि यो विनर हुने अवसर पाउनु भएछ होइन। तपाईँले यो कहाँबाट न्युज थाहा पाउनुभयो, यहाँ भाग लिनुपर्छ, यहाँ प्रोग्राम चल्दैछ होइन, अनि कति दिन ट्रेनिङ गर्नुभयो, यो विषयमा केही भनिदिनु।
हजुर। हजुर, मलाई चाहिँ खास भन्नुपर्दा मोडलिङ भनेपछि चाहिँ म बच्चैदेखि हुरुक्कै हुन्थेँ। अनि मलाई चाहिँ एउटा प्रकारको उत्सुकता हुन्थ्यो क्या, भन्नाले त्यो ठुल्ठुलो बिलबोर्डहरूमा देख्दाखेरि त्यहाँ मेरो मुख भइदिए कस्तो हुन्थ्यो, कतिको उयो हुन्थ्यो भने जस्तो हुन्थ्यो। त्यस भएर त्यही गर्दाखेरि चाहिँ अब स्कुल लाइफ पनि सिद्धिहाल्यो। अनि स्कुल पछि चाहिँ मैले भनेर राखेको थिएँ मेरो फ्यामिलीलाई, म यस्तो यस्तो गर्छु, अब खै कहाँ हुन्छ थाहा छैन तर हेर्छु भनेर भनेको थिएँ मैले। अनि मैले इन्स्टाग्राम चलाउँदाखेरि चाहिँ मैले ठ्याक्क देखेँ क्या। अनि त्यसपछि मलाई के अरे त्यो एउटा अपर्च्युनिटी जुन मैले मिस नगर्नुपर्ने अपर्च्युनिटी जस्तो मनैबाट फिल भयो। अनि मैले चाहिँ फर्महरू फिलअप गरेँ। अनि त्यसपछि as a wild card entry आएको थिएँ म चाहिँ। अनि ट्रेनिङको कुरा भयो भने चाहिँ ट्रेनिङमा चाहिँ हामीलाई जुन फर्स्ट दिन बोलाएको थियो, म फर्स्ट दिनदेखि नै थिएँ त्यहाँ। अनि ट्रेनिङभरिमा धेरै मेमोरिजहरू पनि बन्यो, धेरै नयाँ मान्छेहरू भेटियो, राम्रो नराम्रो कुराहरू छुटियो। मलाई भन्नुहुन्छ भने चाहिँ मेरो एक्सपिरियन्स चाहिँ धेरै नै राम्रो छ। अनि अझै अगाडि पनि हेर्छु म मोडलिङ करियरमै बनाउन भने।
यो ट्रेनिङ कति दिन जति गर्नुभयो यो विषयमा?
ट्रेनिङ 1.5 महिना त्यस्तै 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 भयो। ट्रेनिङ सिक्वेन्स हुँदाखेरि चाहिँ त्यो ट्रेनिङ आउँदाखेरि झ्याउ लाग्ने त्यस्तो केही पनि थिएन क्या। हरेक दिन त्यो ट्रेनिङ आउनलाई छुट्टै उत्सुकता हुन्थ्यो क्या, रमाइलो लाग्थ्यो क्या।
रमाइलो लाग्थ्यो।
अब भन्नुपर्दाखेरि मेरो साथीहरू धेरै धेरै थिएन पहिला, अब अहिले यता आउने बित्तिकै यिनीहरूलाई भेटेँ मैले, राम्रो साथीहरू बन्यो। अनि त्यसपछि हो ल ट्रेनिङ आउन नि मजा आयो जस्तो भयो क्या। अब यहाँको दाइहरू पनि कति फ्रेन्डली हुनुहुन्छ, त्यो फ्रेन्डली भएको देखेर पनि अनि आइराख्नु मन लाग्ने क्या अहिलेसम्म पनि।
हाम्रो थर्ड रनर अफ आर्यन गोले, तपाईँको महसुस, तपाईँलाई ट्रेनिङ तालिमको कुरा भयो होइन, तपाईँले यो प्रोग्रामको विषयमा कसरी थाहा पाउनुभयो, यो विषयमा केही भन्नु?
हजुर, मलाई इच्छा चाहिँ फिल्म इन्डस्ट्रीमा थियो पहिल्यैदेखि। अनि यो त एउटा सानो बाटो मात्र हो त्यहाँसम्म जाने। अनि मैले चाहिँ धेरै इच्छा गरेको थियो यहाँबाट पनि पुग्नु सक्छ कि भनेर। अनि यसो इन्स्टाग्रामतिर पनि हेरेँ है, त्यहाँनिर अनि ठ्याक्कै पेजमा फिड आयो। अनि त्यहाँबाट म्यासेज गर्दाखेरि उहाँले पनि भन्नुभयो जोइन गर्नुहुन्छ। म सबैभन्दा ढिलो जोइन भयो। म त्यही फाइनल आउनुभन्दा 2 हप्ता अगाडि जोइन भएर ट्रेनिङ राम्रो गरेर धेरै मिहिनेत गरेँ म यहाँसम्म पुगेँ।
जिम नि गर्नुहुन्छ अलिअलि?
हजुर हजुर, 1 वर्ष 3 महिना भयो त्यस्तै लगभग।
भर्खर सुरुवात थियो, एक वर्ष 3 महिना भयो है। यो फिल्ममा इन्ट्रेस्ट छ हो?
हजुर, लास्टै
हाम्रो फर्स्ट रनर अफ सुलभ श्रेष्ठ, तपाईँलाई खासै भन्यो भने यो प्रोग्राममा भाग लिनुपर्छ भनेर एउटा हौसला प्रेरणा हुन्छ नि होइन, कसले दियो तपाईँलाई?
मलाई आफूभित्र एउटा इच्छा आयो कि जस्तै म त्यो 3 महिनाको समय त खेर गइरहेको हुन्थ्यो नि त, म घरै बस्थेँ अनि केही काम नै हुन्थेन, घुम्यो आयो बस्यो सुत्यो।
हो हो, हुन्थेन।
त्योभन्दा त अरू केही एक्स्ट्रा गरौँ न, त्यही जित्ने प्राइस हुन्छ, आफूलाई बेस्ट गरौँ न, आफ्नो त्यो कन्फिडेन्स बढाऊँ, मान्छेहरूको बिचमा बोल्न सकौँ, त्यही आफूलाई बिल्डअप गर्नलाई मैले यो जोइन गरेको।
त्यो त तपाईँले भयो, तपाईँलाई त्यो प्रोग्राममा जानुपर्छ भनेर घर परिवारबाट कसले साथ सपोर्ट गर्यो? जस्तै एउटा हौसला प्रेरणा हुन्छ नि होइन, यो ठिक छ त्यहाँ जाऊ भनेर कसले तपाईँलाई सपोर्ट गर्यो हो?
हजुर, मलाई त सबैले सपोर्टै गर्नुभएको थियो। मैले फ्यामिलीमा कुरा राखेँ।
कतिले त के भन्छ भने त्यस्तो प्रोग्राम जानु हुन्न, बिग्रिन्छ, जानु हुँदैन, त्यो राम्रो हुँदैन भनिदिन्छ क्या।
हजुर हजुर।
त्यसको मतलब नेगेटिभ मात्रै कुरा गरिदिन्छ क्या प्रायः धेरै जस्तो मान्छेहरूले। तर सबैको परिवारले सपोर्ट गर्छ क्या यस्तो विषयमा। विद्यार्थी नपढेर कहाँ त्यस्तो प्रोग्राममा जाने, अहिले यो मोडलिङ क्षेत्रमा कहाँ जानु, जानु हुँदैन भनिदिन्छ क्या त्यो भनेर घर परिवारले।
त्यस्तो विधि त भन्नुभएको थियो, तर पहिला चाहिँ क्वेसन सोध्नुभयो कि यो कुन ठाउँमा मोडलिङ भइरहेको छ, ट्रस्टेड छ कि छैन भनेर सोधविचार चाहिँ गर्नुभयो।
हो हो
अनि मैले नि राम्रोसँग बुझाएँ, यहाँ यहाँ भइरहेको छ, हाम्रो स्कुलमा आउनुभएको थियो, सरहरूसँग कन्सल्ट लिनुभएको थियो भनेर मैले राम्रोसँग बुझाएँ। अनि मम्मी ड्याडीले पनि बुझ्नुभयो कि, फोन गरेर सोध्नुभयो। अनि त्यसरी बल्ल मलाई पर्मिसन दिनुभयो।
ए त्यस्तै हाम्रो सेकेन्ड रनर सुबोध श्रेष्ठको अनुभव के छ? तपाईँलाई हौसला प्रेरणाका कुरा रह्यो होइन, कतिले अब त भर्खर त एसईई सकेर कलेज जोइन गर्नु बेला कहाँ त्यो हुँदैन नि, त्यस्तो मोडलिङ क्षेत्रमा हुँदैन, मान्छे बिग्रिन्छ भनेर गर्न नदिने होइन, त्यसका नेगेटिभ सेन्सहरू नेगेटिभ कुराहरू गर्ने धेरै छ क्या हाम्रो समाजमा।
हजुर हजुर।
त्यस्तो केही समस्या आयो कि आएन, अथवा हौसला प्रेरणा डाइरेक्ट मिल्यो कि, अथवा अहिले सुलभ श्रेष्ठले भने जस्तो होइन ड्याडी मम्मीले सामान्यतया सोधपुछ गरेर यो प्रोग्राम ठिक छ तिमी अगाडि बढ भने कि के भयो?
त्यस्तो होइन, अब म यता अहिले हाल चाहिँ यता सिनामङ्गलमा मेरो ठुलोमामुसँग बसेको छु म। अनि म यहीँ थिएँ त्यसको बारेमा थाहा पाउँदाखेरि चाहिँ। अनि मैले भनेको थिएँ यस्तो यस्तो छ, यस्तो यस्तो छ, मलाई जोइन गर्न मन छ भनेर भन्दाखेरि चाहिँ अब घरबाट नि खासै सपोर्ट आइरहेको थिएन। अब त्यो तपाईँले भने जस्तै हुन्छ नि त, मान्छेहरूलाई अब विश्वास नहुने त्यस्तो हुन्छ, किनकि आजकल भनेको अब फ्रडको जमाना हो, जसले पनि फ्रड गरेर हिँड्ने त्यस्तो हुन्छ।
बिग्रिन फेरि बिग्रिरहेको नि छ नि।
बिग्रिने पनि बिग्रिन्छन्, तर त्यो आफूमाथि भर पर्छ नि त कस्तो हुने हो भनेर।
हो हो।
अनि मैले भन्दाखेरि यस्तो यस्तो भनेर भने, अनि त्यसपछि ल अब थाहा छैन, एकचोटि उता घरमा नि कुरा गर भनेर जस्तो कुरा गर्नुभयो। अनि राम्ररी सम्झाएँ बुझाएँ। अनि त्यसपछि हुन्छ नि त एकचोटि गरिहेर, तिमीलाई बच्चैदेखि गर्न मन छ भने त गर, तिमी यही गर्दै जाने हो भने हाम्रो सपोर्ट चाहिँ छ, अरूको नभए पनि भनेर भन्नुभयो।
ड्याडी मम्मीले पनि
हजुर, ड्याडले दाइले। अनि त्यस्तो भन्दाखेरि चाहिँ त्यो मनैभित्रबाट खुसी लाग्यो क्या। अनि त्यो आउनलाई पनि अब हौसला भयो नि त।
कन्फिडेन्स लेभल झन् बढ्यो होइन?
हजुर, अनि त्यहीँदेखि पनि आयो क्या त्यो मिहिनेत गर्ने जागर, त्यहीँदेखि पनि आयो क्या। अब यस्तो यस्तो पछाडिबाट मान्छेहरूले आश राखिरहेछ, मैले गरेन भने कसैले गर्दैन भन्ने भित्रैबाट आयो क्या, त्यस भएर पनि हो।
हाम्रो थर्ड रनर अफ आर्यन गोले, तपाईँले सपोर्ट कहाँबाट पाउनु, कसले गर्यो तपाईँलाई?
सपोर्ट भन्दा नि मैले आफैले गरेँ हो फर्स्टमा चाहिँ, नसोधी घरमा नै सोधेँ।
होइन घर परिवारले नि कसैले त नगर हुँदैन भन्नु।
होइन, सुरुमा त मैले सोधेको थिएन घरतिर। मलाई त लास्टै इच्छा लागेको थियो उता इन्डस्ट्रीतिर पनि पुग्छ कि भनेर। अनि मैले बिस्तारै घरमा नि भन्न थालेँ। नि घरमा पनि फेरि पढाइ बिग्रिन्छ कि भनेर डराउनु भएको थियो।
त्यो अभिभावक, कुनै पनि अभिभावक बच्चाहरूसँग अलिकति डराउने कारण के छ भने अब त्यो कुन हो थाहा हुँदैन नि त।
हजुर हजुर, थाहा नभएर डराउनु भएको थियो।
अनि
अनि मैले पछि दिदीलाई भन्नाले दिदी त जेमा पनि सपोर्ट हुनुहुन्छ, उहाँले सपोर्ट दिनुभयो। अनि उताबाट बिस्तारै घरबाट पनि सपोर्ट आउँदै गयो। सपोर्ट आउँदा त हौसला कति धेरै बढ्छ नि त। अनि जित्छु कि भनेर म गएको, अनि लास्टमा यहाँसम्म पुग्न सकेँ।
त्यस्तै हाम्रो फर्स्ट रनर अफ सुलभ श्रेष्ठले त्यो दिनको प्रोग्राम हेरेर होइन स्टेजमा कस्तो महसुस भयो?
हजुर
स्टेजमा मान्छे नर्भस हुने होइन, कोहीले जुत्ताले अप्ठ्यारो बनाउने, कोहीलाई कपडाले अप्ठ्यारो बनाउने, कोही जजहरूको दर्शकको अगाडि अलि लाज मान्ने होइन, म विनर हुन्छु जस्तो छैन भनेर मान्छे अलिक पग्लिन्छ क्या।
हजुर।
त्यस्तो के भयो ठ्याक्कै त्यो दिनको तपाईँको प्रोग्रामको जस्तो थियो त्यस्तै भन्नु त?
म चाहिँ बच्चा बेलादेखि एक्स्ट्रोभर्ट छु कि, म चाहिँ लाइक पुरै क्राउडमा भए पनि म चाहिँ त्यस्तो डराउँदिनँ कि। अनि अरूहरूको एक्सपिरियन्स सुन्दा चाहिँ फर्स्टमा त लास्ट काम रहेछ, स्टेजमा गएपछि मुन्टो नै टुकटुक हुन्छ भन्ने लाग्थ्यो कि। अनि म चाहिँ कहाँ हावा त्यस्तो म त हुँदैन, म त बच्चादेखि सबसँग बोल्न सक्छु भन्नुहुन्थ्यो कि। तर फर्स्टमा स्टेजमा गएदेखि चाहिँ त्यो पुरा लाइटहरू आउने होइन, क्राउडको त्यो हुटिङ गर्दाखेरि चाहिँ हल्का नर्भस चाहिँ भयो होइन फर्स्टमा।
हो हो
अनि त्यस पछाडि फर्स्टमा त फर्स्ट सिक्वेन्स हाम्रो यत्तिकै त्यो ड्रेस देखाउनु थियो, अनि सेकेन्डमा चाहिँ बोल्ने थियो। अनि फर्स्ट सिक्वेन्समा चाहिँ म हल्का कम्फर्टेबल भयो कि। अनि त्यस पछाडि चाहिँ सेकेन्ड सिक्वेन्समा जाँदा चाहिँ पुरा कन्फिडेन्स फेरि आइसकेको थियो कि। त्यस्तो हुँदैन, कन्फिडेन्ट भएपछि सब सकिन्छ।
भएन, केही समस्या आएन?
सकिँदैन।
कोहीलाई जुत्ताले अप्ठ्यारो गरायो, कोही कपडाले अप्ठ्यारो गरायो, कोहीलाई गर्मीले अप्ठ्यारो गरायो भन्छन् क्या, तपाईँमा त्यो समस्या आएन?
त्यो जित्ने मान्छे राखेपछि त्यो केही समस्या आउँदैन रहेछ क्या।
हाम्रो सेकेन्ड रनर सुबोध श्रेष्ठको त्यो दिनको चाहिँ सम्झना अथवा त्यो दिनको समस्या अथवा त्यो दिनको सजिलो के भयो, तपाईँलाई अप्ठ्यारो नर्भस के भयो?
त्यो दिन मेरो अहिलेसम्म मैले जति जिन्दगी जिएछु त्यो दिन जतिको स्पेसल कुनै पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, साँच्ची भन्नुपर्दा।
त्यस्तो तपाईँको Confidence level high?
Confidence level high भन्दा पनि अब यो त एउटा बाटो भयो नि त मेरो सपनाको। अनि अब पहिलाचोटि गरेको यस्तोसम्म हुन्छ भन्ने पनि थाहा थिएन। अनि त्यतिखेर त्यो दिन चाहिँ के भएको थियो भने अब म त पहिल्यैदेखि पनि अब स्कुलहरूमा पर्फर्मेन्स गर्ने, स्टेज पर्फर्मेन्सहरू धेरै गर्ने के, बच्चैदेखि त्यो हुन्छ नि अरूको आँखामा चम्किन खोज्ने बच्चा चाहिँ म परेँ के, हुटुटी परेँ।
हुटहुटी हुटहुटी।
अनि त्यसपछि अब त्यहाँ पहिलाचोटि जाँदाखेरि चाहिँ फर्स्टमा त्यो फर्स्ट सिक्वेन्स हुँदाखेरि चाहिँ अगाडि हेरेँ सब त्यत्रो मान्छेहरू थियो, नर्भसै फिल भएन कि। त्यो एउटा हुन्छ त भित्रबाट मै हुँ जस्तो के, मै हुँ, मैले जितेन भने कसैले जित्दैन भने जस्तो आइरहेको थियो।
ए
अनि त्यसपछि मैले आफ्नो बेस्ट पनि दिएँ। अब यो फर्स्ट हो, त्यसो भएर म अहिले हल्का मात्र उयो छु, हल्का बढी पनि हुन सक्थ्यो होला जस्तो लाग्छ। तर अहिलेसम्म मैले जति गरेको छु त्यो दिन जे जस्तो भयो त्यो म कहिले पनि बिर्सिँदैन आफ्नो जिन्दगीभरि।
तपाईँलाई नर्भस भनेको ठाउँमा न पनि आएन होइन, एकदम इजिली फिल,
आएन। हजुर, इजी फिल भयो मलाई। स्टेज अगाडि जाने बित्तिकै झन् आराम हुन्छ क्या।
झन् पावर आयो तपाईँलाई त।
फेस टु फेस बोल्नुभन्दा पनि स्टेजमा गयो भने हुन्छ नि त्यत्रो मान्छेले हेरेर हुन्छ, अरूलाई खुट्टा काप्ने यहाँ हुन्छ, मलाई हुँदैन के, मलाई झन् उयो हुन्छ क्या, कन्फिडेन्स बढ्छ क्या।
हो हो, पावर आउने होइन।
हजुर।
थर्ड रनर आर्यन गोलेको त्यो दिनको अनुभव।
हजुर, अनुभव कस्तो छ नि, मनमा एउटै थियो जित्छु भनेर चाहिँ गएको थिएँ म। अनि त्यहाँ कस्तो भन्दा नि अब कन्फिडेन्स त थियो पहिल्यैदेखि, स्टेजहरूमा धेरै नाचेको थिएँ स्कुल लाइफमा नाच्नु त स्टेजहरूमा ठुल्ठुलो पर्फर्मेन्सहरू गरेको थियो। अब कस्तो भन्दाखेरि फ्यामिली अब पढाइ बिग्रिन्छ कि भन्ने सुरुमा त डराउनु भएको थियो त्यस्तोमा।
हो हो हो,
अनि पछि फ्यामिली नै सपोर्ट गर्न आउनुभएको थियो उता स्टेजमै। अनि ऊहरूलाई देख्दाखेरि धेरै खुसी लागेको थियो कि, धेरै खुसी लाग्थ्यो त आफ्नो कन्फिडेन्स पनि कस्तो बढ्यो कि 1% पनि मलाई त्यस्तो नर्भस भएन। अनि सब कन्फिडेन्स।
त्यो सबैले मलाई सबैले मतलब सपोर्ट गरिरहेछन् जस्तो महसुस भयो, कोहीसँग अट फिलै भएन, एकदम ह्याप्पी भएर आफ्नो ऊ प्रोग्राम सो गर्न सक्नुभयो है।
हजुर, कोहीसँग पनि भएन, आफ्नो कन्फिडेन्स। हजुर, 1% नर्भस भएन म त। हजुर, इजी।
हाम्रो फर्स्ट रनर सुलभ श्रेष्ठले भन्नुपर्दा अब तपाईँको भविष्य के हुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको हबी अब तपाईँ के गर्नुहुन्छ अब यसपछि?
मेरो हबी चाहिँ अब फर्स्ट प्रायोरिटी चाहिँ मोडलिङमै राख्ने, अनि त्यस पछाडि पढाइ र मोडलिङ सँगसँगै लान सक्ने गर्नु मन छ। मलाई चाहिँ ठुलो भएपछि फिल्म बनाउनु मन छ, अनि क्रिकेट पनि। हजुर, अनि कि मोडलिङमै जान्छु अनि कि क्रिकेटमा जान्छु।
चलचित्र क्षेत्रमा हो, क्रिकेट नै मनपर्छ?
हजुर, क्रिकेट त धेरै मनपर्छ मलाई त।
स्कुल लाइफदेखि नै खेल्नुहुन्थ्यो?
हजुर, क्रिकेट त मैले बच्चा बेलादेखि खेलिरहेको छु। अनि म क्लबहरूमा पनि खेल्न गएँ कि, जस्तै नेपाल अल स्टार क्रिकेट एकाडेमी भन्ने छ हाम्रो। अनि त्यसमा चाहिँ म क्याप्टेन छु। अनि त्यसबाट अगाडि पनि बढ्न सक्छु, अनि मोडलिङमा पनि अगाडि बढिरहेको छु।
भनेपछि तपाईँको एउटा पढाइ अनि क्रिकेट अनि मोडलिङको क्षेत्रबाट भएर तपाईँ चलचित्रमा प्रवेश गर्नु होइन?
अनि मोडलिङ। हजुर हजुर हजुर।
अनि हाम्रो सेकेन्ड रनर सुबोध श्रेष्ठको हबी के छ अब? अबको दिनहरू कसरी अगाडि बढ्छ? अब स्कुल लाइफ सिद्धियो, तपाईँको एउटा च्याप्टर सिद्धियो क्या अब है। अस्तिसम्म तपाईँ बच्चा हुनुहुन्थ्यो, अब तपाईँ यो जुन रनर अप भइसकेपछि तपाईँसँग एउटा जिम्मेवारी पनि बढ्यो, स्कुल लाइफबाट तपाईँ अलि अर्को स्टेपमा जानुभयो कि अब तपाईँ होइन?
हजुर।
अब तपाईँको हबी अथवा तपाईँको इन्ट्रेस्ट, अब तपाईँ कसरी तपाईँको लाइफ अगाडि बढ्छ?
मेरो अब अहिले कलेज लाइफ सुरु भयो। अनि मैले अहिले चाहिँ मर्निङ कलेज गरिरहेको छु, किनकि दिनको टाइम भने चाहिँ धेरै प्रोडक्टिभ हुन्छ क्या।
हो
त्यसमा केही चिज गर्न सक्यो भने धेरै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यस भएर अब अहिले मेरो उद्देश्य चाहिँ रनवे मोडल बन्छु म। अनि रनवे मोडल गर्दा गर्दै मेरो कलेज सिद्धिसकेपछि, अहिले चाहिँ होटल म्यानेजमेन्ट लिएको छु, तर मेरो कलेज सिद्धिसकेपछि चाहिँ अब ब्याचलर्स चाहिँ फेसन डिजाइनिङमा गर्छु भनेर सोचेको छु। अनि अब हुन्छ त फेसन डिजाइनिङ गर्दाखेरि त अब आफ्नै कपडा बनाएर त्यही आफ्नै कपडालाई सोकेस गर्न जतिको रमाइलो कुनै पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ओहो,
अब म त बच्चैदेखि मलाई फेसन पनि धेरै मनपर्छ। अब फेसन भन्ने अब कस्तो भन्ने, एउटा फिलिङ जस्तो भइसक्यो क्या अब मेरो लागि चाहिँ। त्यस भएर अब मेरो एज अ करियर चाहिँ runway model plus fashion designer बन्न मन छ। अनि अब बाहिर इन्टरनेसनलसम्म पुग्न मन छ मलाई, हातहरू पुगाउन मन छ भनौँ न।
ठिक छ, बेस्ट अफ लक। अब हाम्रो थर्ड रनर अफ आर्यन गोले, तपाईँको चाहिँ नि अब तपाईँले होइन भन्छ चलचित्र क्षेत्र होइन, पढाइलाई निरन्तरता, अरू एक्स्ट्रा के छ तपाईँको अरू विचारहरू?
हजुर एक्टर। हजुर हुनु त पहिला मेरो चाहिँ हुनु त युएसए आर्मी नै हो त्यो हबी भन्ने चाहिँ। अनि एकतर्फबाट त यो चलचित्रमा पनि जाने, यो पढाइ सँगसँगै अब यसलाई नै अगाडि बढाउनु पर्यो, सँगसँगै राम्रो हुनु पर्यो, त्यति हो।
अहिले चाहिँ पढाइ र जिमलाई निरन्तरता होइन?
हजुर
जिम कहाँ गर्नुहुन्छ?
जिम उतै दक्षिण ढोकातिर।
दक्षिण ढोकै हो?
हजुर।
ए, तपाईँ मेरो छिमेकी नै हुनुहुँदो रहेछ। म मूलपानी क्रिकेटभन्दा ग्राउन्डभन्दा अलिकति यतापट्टि बस्छु, बाबा चोकमा।
ए हजुर।
अब हाम्रो फर्स्ट रनर अफ सुलभ श्रेष्ठ, हामी प्रोग्रामको अन्तिममा छौँ भनेर मलाई हाम्रो टेक्निकल टिमले जानकारी गराइरहेको छ क्या।
हजुर हजुर
तपाईँलाई यो सिटसम्म ल्याइ पुऱ्याउन होइन, साथ सपोर्ट यो सिटसम्म जसले ल्याइ पुऱ्यायो नि होइन, कसै भोटिङबाट होला, कसैले प्रेरणा दिएर होला।
हजुर हजुर
अब प्रश्नहरू धेरै बाँकी थियो, अब म भ्याइनँ, समय सक्यो भनेर मलाई जानकारी गराउनु भएको छ। अब हामी कार्यक्रम पनि टुङ्ग्याउनुपर्छ।
हजुर।
तपाईँलाई साथ सपोर्टदेखि लिएर तपाईँलाई यो फर्स्ट रनर अफ बनाउन होइन, अथवा ट्रेनिङबाट अथवा सबैले अथवा तपाईँलाई कस कसले साथ सपोर्ट गर्यो र ती तपाईँलाई चिन्ने जो सुलभ श्रेष्ठ भनेर चिन्नेहरूलाई जसले तपाईँको अब अहिले त तपाईँले हेर्ने दृष्टिकोण पनि फरक पाएको छ होइन, त्यो प्रश्नमा म आउनु भ्याइनँ। ती सबैलाई तपाईँ के भन्नुहुन्छ? जस्तै सबैलाई धन्यवाद दिनुहुन्छ कि अथवा तपाईँलाई मैले अहिले भन्नु भने सर्टकटमा भन्नुपर्दा यो सिटमा ल्याउन जसले सक्सेस बनायो नि तपाईँलाई, ती को को हुन् तिनलाई के भन्न चाहनुहुन्छ?
हजुर। मलाई यो सिटमा ल्याउनु सबसे धेरै हेल्प गर्ने चाहिँ फर्स्टमा मेरो प्यारेन्ट्स हो।
यस।
मेरो बाबा मम्मीले मलाई एकदमै सपोर्ट गर्नुभयो कि, जस्तै त्यो मैले बेस्ट ड्रेसको अवार्ड पाएको थिएँ, अनि मम्मी बाबा मलाई यो ड्रेस बनाउनु छ हेल्प गरिदिनु भन्नुभयो होइन। अनि हुन्छ बनाउन त त्यो लागि म छु, हामी छौँ अगाडि बढ। अनि मैले भोटिङहरूको लागि साथीहरूलाई पनि धेरै भने कि सब साथीले मिलेर पुरा त्यो सहयोग गर्ने कि। अनि टिकेटिङहरूको लागि पनि त्यस्तै सबले ल ल छौँ हामी छौँ हामी आउँछौँ, हामी टाइम निकाल्यो भने जसरी भए पनि तँलाई सपोर्ट गर्न चाहिँ आउँछौँ है भनेर चाहिँ तिनीहरूको लागि चाहिँ धेरै thank you गर्छु कि म। तिनीहरू नभएको भए सायद म यहाँ हुँदा नै हुँदिनँ थियो होला कि, त्यो भोटिङ कन्फिडेन्स चाहिँ आउँदैन आउँदै आउँदैन थियो होला कि लास्ट सबैको के।
हो हो सबैको हात छ त्यहाँ धेरैको।
अनि जस्तै मेरो रिलेटिभ्सहरू मामा माइजूहरू सब आउनु भएको थियो नि त सपोर्ट गर्नलाई, अनि सबलाई thank you, अझै यस्तै सपोर्ट गरिराख्नु हुन त्यही भन्छु म चाहिँ।
हो हो। अनि तपाईँलाई एउटा क्वेसन, पार्टी चाहियो भनेर कतिको प्रेसर छ?
पार्टी त सबले मागिरहेको छ कि, पार्टी चाहिँ जस्तै अब त्यो सपोर्ट नगर्ने मान्छेहरू हुन्छ नि, तिनीहरूले चाहिँ झन् धेरै माग्ने कि, भोट गर भनेर स्क्यानर पठाउँछ है, त्यो बेला चाहिँ पुरा सिनमै छोडिदिने। अनि फर्स्ट रनर भयो आउँदा चाहिँ ओए पार्टी चाहियो, त्यही, अनि ओए पार्टी चाहियो है त, हामीले त्यस्तो सपोर्ट गरेको थिएँ, स्टेजमा चाहिँ कोही आएको छैन कि, फेरि ल आउँछु आउँछु भन्ने छोडिदिने कि, त्यही मान्छेहरूले चाहिँ फेरि धेरै पार्टी माग्थ्यो भने कि।
पार्टी चाहियो होइन? तपाईँले यो प्रोग्राम पछि तपाईँ रनर अफ भएपछि सुलभ श्रेष्ठलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ? साथी सर्कल, आफन्त, ड्याडी मम्मी, सर होइन, अथवा तपाईँलाई सुलभ श्रेष्ठ यो फर्स्ट रनर भयो भनेर भिडियो तपाईँले पोस्ट गर्नुभयो क्या होइन, तपाईँको सामाजिक सञ्जालहरूमा, त्यसपछि तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
हजुर हजुर
साथी सर्कल तपाईँलाई चिन्ने एबिसी जो कोहीले सुलभ श्रेष्ठलाई चिन्थ्यो नि पहिला र अहिले दृष्टिकोण कस्तो पाउनु भएको छ, प्रतिक्रिया क्या?
हजुर। मलाई सुलभ श्रेष्ठ भन्दा नि सुलभ खड्का भन्ने चाहिँ बढीले चिन्छन् होइन। अनि लाइक घरमा पनि पुरै त्यो हो मेरो छोरा त मोडल बन्यो है भनेर मम्मी बाबाले पनि रिलेटिभलाई फोन गरी गरी सोध्ने कि मेरो बाबु त यस्तो बन्यो नि उस्तो बन्यो नि भनेर पुरा फेसबुकमा पोस्ट गर्ने होइन। अनि अरूहरूले पनि ओहो तिम्रो छोरा रिलेटिभ ऊ मोडल बन्यो हो, हामीलाई त पार्टी चाहियो नि त, ए ठुलो मान्छे भइसकेको छ, बच्चा राम्रो कुरा हो, टाइम युटिलाइज गर्यो भनेर मजाले त्यो प्रेरणा दिने कि मलाई नि। अनि अब नि अझै यसमा अगाडि बढौँ बढौँ लाग्ने कि, अझ फर्स्ट रनर भयो अब त विनर पनि त्यो लागिरहेको छ कि, अब अर्कोचोटि गऱ्यो भने चाहिँ मैले दामी गर्न सक्छु, सबको सपोर्ट नै आइरहेको छ जस्तो फिल हुन्छ कि।
कन्फिडेन्स लेभल पनि बढाएको छ अहिले होइन, जताततैबाट ताली आइरहेछ।
लास्टै भइरहेछ कन्फिडेन्स त्यो त आइरहेको।
हाम्रो सेकेन्ड रनर सुबोध श्रेष्ठलाई ले पार्टीका विषयमा के भइरहेछ होइन, साथीहरू तपाईँलाई त सबैले पार्टी चाहियो भन्छ नि त, जसले चिन्यो होइन होइन सुलभ श्रेष्ठ भने त भोट चाहिँ नहाल्ने होइन, जसले भोट हाल्दैन उसले पहिले पार्टी चाहियो भन्छ। पार्टी तपाईँले के कस्तो गरिरहनु भएको छ, अनि तपाईँलाई जसले सेकेन्ड रनर भयो सुबोध श्रेष्ठ भनेर जसले थाहा पायो ती व्यक्तिबाट तपाईँलाई कस्तो खालको प्रतिक्रिया, तपाईँले हेर्ने दृष्टिकोण कस्तो पाइरहनु भएको छ र अन्तिममा तपाईँलाई जसले यहाँसम्म ल्याइ पुऱ्याउन साथ सपोर्ट गरे नि तिनलाई के भन्नुहुन्छ?
मलाई
तिन चार प्रश्न मैले मिलाएर भनेको छु, मिलाएरै उत्तर दिनुहोस्।
पार्टीको विषयमा चाहिँ कस्तो छ भने अब पार्टी त सबैले माग्छन्, अब जो पायो त्यसले आएर त माग्दैन, सबैजना आफ्नै हुन्छन्। त्यसो भएर अब हेर्नुपर्छ त्यसको लागि चाहिँ के कस्तो हुन्छ भनेर। अब पार्टी अब मलाई चाहिँ अरूहरूले स्पेसली मेरो फ्यामिलीहरूले चाहिँ मलाई म सेकेन्ड रनर अप भए पनि म विनर जसरी नै देख्नुहुन्छ क्या।
अनि तपाईँले हेर्ने दृष्टिकोण?
किनकि अब मेरो फ्यामिलीहरूलाई पनि लागेको थिएन नि त, कति मिहिनेत गर्छ, कति कति गर्दो रहेछ भनेर बल्ल देख्नु भएको थियो कि अस्ति। अनि त्यो समय नै त्यस्तै भावुक टाइपको थियो। अनि त्यतिखेर चाहिँ कस्तो एउटा प्राउड मोमेन्ट टाइपको उयो भएको थियो, प्राउड मोमेन्ट भएको थियो। अनि अरूले पनि जस्तो फ्यामिलीकै कुरा गर्ने भए फ्यामिलीमा चाहिँ अब दाईहरूले ड्याडीहरूले पोस्ट गर्ने, मेरो छोरा यस्तो भयो, मेरो भाइ यस्तो भयो भनेर हुन्छ नि।
भिडियो पोस्ट गर्ने।
त्यो प्राउड मोमेन्ट, त्यो जतिको खुसी कुनैमा पनि छैन क्या। आफ्नो फ्यामिलीलाई खुसी राख्यो भने आफ्नो त्यो मनभित्र जुन खुसी आउँछ नि, त्यो खुसीलाई कुनै चिजले पनि उयो नै गर्न सक्दैन क्या, कम्पिटिसनै छैन क्या त्यसको।
ओहो,
अनि अब कुरा आयो अर्को,
तपाईँलाई धन्यवाद, तपाईँले धन्यवादै दिनुपर्ने कसलाई तपाईँले सम्झिनु मन लाग्छ?
म चाहिँ सबैलाई धन्यवाद दिन्छु जसले मलाई सपोर्ट गर्नुभएको थियो, मेरो फ्यामिली, मेरो साथीहरू जो जो थियो, स्पेसली यहाँ मोडलिङमा भर्खर भर्खर भेटेको दाइ दिदीहरू पनि कस्तो सपोर्टिभ हुनुहुन्थ्यो क्या। यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, मेरो गल्तीहरू देखाइदिने, मलाई इम्प्रुभमेन्ट गर्ने ठाउँ देखाइदिने, त्यस्तो धेरै भएको छ क्या। अनि अहिले म जहाँ छु, म योभन्दा अझै माथि गए पनि म तपाईँहरू कसैलाई बिर्सिँदिनँ।
सबैलाई धन्यवाद भन्न चाहन्छु।
सबैलाई धन्यवाद।
ल, हाम्रो थर्ड रनर अफ आर्यन गोले, तपाईँको पार्टी अथवा गिफ्ट त पाउनुभयो होला, पार्टी तपाईँले कतिको गर्नुभयो, पार्टी कतिको मागेका छन्, तपाईँको भिडियो पोस्ट भएपछि तपाईँलाई के भनिरहेछन्, तपाईँलाई जसले एउटा रनर अप भएको आर्यन गोले हाम्रो भाइ, हाम्रो छोरो, हाम्रो साथी, हाम्रो भान्जा, हाम्रो मामा भनेर जसले आफन्त चिन्ने साथी, तपाईँको छर छिमेक, ड्याडी मम्मी, सर म्याम सबैले के भनिरहेछन्, जसले तपाईँको प्रोग्राम हेरे, जसले तपाईँ एउटा रनर अप हुनुभयो भनेर जानकारी पाए, त्यसपछि तपाईँलाई सबैले के भनिरहेछन् र ती सबैलाई यो सिटसम्म ल्याइपुऱ्याउनु जसले साथ सपोर्ट गरे तिनलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर
एउटा गिफ्टको सरी पार्टीको कुरा आयो, पार्टी के गर्नु भइरहेछ, एउटा तपाईँलाई हेर्ने दृष्टिकोण अथवा तपाईँलाई के भयो, कस्तो मतलब आइरहेछ अहिले पछिल्लो समय र यिनै विषयमा तपाईँ भनिदिनु प्लिज।
हजुर हजुर। पार्टी भनेपछि साथीहरूसँग त्यस्तै हो है। अब विनर भएपछि सबैले माग्यो नि त, त्यो त सबै, हजुर सबैको त्यो त चिनेकोहरू।
अह स्वाभाविक हो, आएको पनि मागिन्थ्यो।
अब सपोर्ट भन्दा कस्तो भन्दा फ्यामिलीबाट त धेरै आउनुभएको पछि म त्यही दिन फ्यामिली भन्दाखेरि अब यहाँबाट टाढो छ नि त सरलाई, 6-7 घन्टाको बाटो हो नि त। अब सो कति 2 बजे छ भने उहाँको मान्छे 10 बजे हिँड्यो भने आजै 6 बजे आएर भए पनि लास्टसम्म भए पनि मेरो सो हेर्नुभयो कि। धेरै धेरै धन्यवाद भन्छु त्यस्तो सपोर्टलाई चाहिँ है। आफन्तहरूले धेरै सपोर्ट गरे हो। मेरो धेरै सपोर्ट भने चाहिँ मेरो दिदी हो, बाहिर देश हुनुहुन्छ है।
दिदीलाई त झन् धन्यवाद नदिई सकिँदै सकेन।
धेरै सपोर्ट, हजुर धेरै सपोर्ट, म धेरै सपोर्ट दिनुभयो दिदीले त मलाई। अब त्यो कस्तो भन्दा जितिसकेपछि अब हिजोसम्म म यहाँ थिएँ भने अब आज आएर त म यहाँ यो लेभलमा पुगेछ नि त।
हो
त्यस्तो कम्पिटिसन चाहिँ मेरो बाबुआमाको नाम कति चल्छ त्यो थाहा होला नि।
हो
बाउको नाक राख्नुसम्म त गरेछ नि। हो, अब भोलिको दिनमा पनि अझै राम्रो गरेँ, अझै राम्रो गर्दै जाने, अब बिस्तारै आफ्नो भविष्य बनाउँदै जाने हो, त्यही भन्न चाहन्छु म त।
सबैलाई धन्यवाद पनि भन्नुहुन्छ तपाईँलाई जसले साथ सपोर्ट गरे होइन।
हजुर सबै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर।
आदरणीय दर्शकवृन्द, हाम्रो तिनजना रनर अपको मैले भन्नुपर्दा हुन त पहिले भन्छ यो Mister and Miss SE Fashion Star Season 4 organize by the Rising Creation कम्पनीले गरेको थियो। उहाँहरू तिनैजना जुन एसई दिएर भर्खर अब क्याम्पस लेभल क्याम्पस पढ्दै हुनुहुन्छ, क्याम्पस जोइन गरिसक्नु भएको छ, अब आफ्नो क्यारियरलाई अगाडि बढाउँदै हुनुहुन्छ, कोही फिल्म क्षेत्रबाट, कोही अब फेसन सोबाट, आफ्नो आफ्नो स्टाइलबाट अगाडि बढाउँदै हुनुहुन्छ। र हाम्रो तिनैजना जुन first runner up Sulabh Shrestha, second runner up Subodh Shrestha, third runner up Aryan Gole, तिनैजनालाई बधाई तथा शुभकामना। आगामी दिनहरू यसै गरी अझ अगाडि बढोस् र कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता मनोज थापा र हामी प्रोग्राममा साथ सपोर्ट गर्ने हाम्रा प्राविधिक टिम, हामी सबैजना कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।